नमस्कार, देव संचार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई COP 31मा सहभागी हुन निमन्त्रणा। प्राइम मिनिस्टर बालेन्द्र शाहलाई नोभेम्बर 2026मा टर्कीको अन्तालयमा हुने United Nation Climate Change Conference COP 31मा सहभागी हुन टर्किस प्रेसिडेन्ट रेसिप टाइप एर्डोवानले निमन्त्रणा पठाएका छन्। निमन्त्रणा प्राइम मिनिस्टर अफिसमा पठाइसकेको छ भने नेपालले कुन स्तरमा सहभागी हुने भन्ने निर्णय गर्न बाँकी छ। आर्टिफिसियल इन्टेलिजेन्स ओलम्पियाडमा नेपाललाई पहिलो पदक। नेपालले इन्टरनेसनल ओलम्पियाड इन आर्टिफिसियल इन्टेलिजेन्समा पहिलो पटक पदक जितेको छ। काजस्तानमा भएको तेस्रो आइओएआईमा सेन्ट जेभियर कलेजका सिद्धान्त चतुर्वेदीले ब्रोन्ज मेडल जितेका छन्। प्रसिद्ध मैनाली पीताम्बर लामिछाने र आयुष यादवले हनरेबल मेन्सन प्राप्त गरेका छन्। वरिष्ठ पत्रकार किशोर श्रेष्ठको गिरफ्तारी विरुद्ध पत्रकार महासङ्घको प्रदर्शन। नेपाल फेडरेसन अफ जर्नलिस्टले सिनियर जर्नलिस्ट किशोर श्रेष्ठको गिरफ्तारी विरुद्ध काठमाडौँ पुलिस अफिस भद्रकालीमा प्रदर्शन गरेको छ। प्राइभेसी एक्ट 2018 उल्लङ्घनको आरोपमा पक्राउ परेका श्रेष्ठलाई तत्काल रिहा गर्न एनएफजेले माग गरेको छ। ई स्पोर्ट्स खेलाडीहरू एजुकेसन एन्ड स्पोर्ट्स मिनिस्टरसँग भेट्दै। CR7 होरक सहित प्रभावित ई स्पोर्ट्स खेलाडीहरूले एजुकेसन एन्ड स्पोर्ट्स मिनिस्टर सस्मित पोखरेलसँग भेट गर्ने भएका छन्। भेटमा एसियन गेम्ससहित अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले भोगेका समस्या र ई स्पोर्ट्स क्षेत्रलाई आवश्यक सरकारी सहयोगबारे छलफल हुने बताएको छ। बडीमालिकामा 4GB सेवा पुर्याउन नेपाल टेलिकमको पहल। सरकारको रिमोट कनेक्टिभिटी ड्राइभ अन्तर्गत नेपाल टेलिकमले बाजुराको बडीमालिकामा 4GB equipment पुर्याएको छ। नेपाल आर्मीको हेलिकप्टर प्रयोग गरी करिब 7200 मिटर उचाइमा रहेको बडीमालिकामा उपकरण पुर्याएको हो। यससँगै दुर्गम हिमाली क्षेत्रमा मोबाइल कनेक्टिभिटी विस्तार हुने अपेक्षा गरिएको छ। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।